नमस्कार, म सुयोग अधिकारीको तर्फबाट साथीहरू तपाईलाई तन्त्र ज्योतिषमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको व्यवसायमा चाहिँ मैले तपाईहरूको बीचमा गुरु ग्रहले जो राशि परिवर्तन गर्दैछन्, जेठ महिनाको 18 गतेपछि आफ्नो उच्च राशिमा जाँदैछन्, त्यस पछाडि चाहिँ तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा के कस्तो असर पर्छ, तपाईँ हामीलाई के कस्तो फल मिल्छ भन्ने सन्दर्भमा चाहिँ यो सामग्री प्रस्तुत गर्दैछु। आजको व्यवसायमा चाहिँ मैले जुन जानकारी प्रस्तुत गर्दैछु, यो जानकारी चाहिँ मिथुन लग्न तथा मिथुन राशि भएका व्यक्तिहरूका लागि यो सामग्री तयार गरेको छु। यदि तपाईँ चाहिँ मिथुन लग्न तथा मिथुन राशिको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँका लागि श्रेष्ठ रहन्छ। विशेष गरी यो समय अवधि तपाईँको जीवनकालमा धनका लागि अत्यन्तै राम्रो रहन्छ। 152 दिन लगभग देवगुरु बृहस्पति आफ्नो उच्च राशि कर्कटमा रहन्छन्। सोही समयमा चाहिँ 20 दिन वर्गोत्तम नवांशमा रहन्छन्। यो समय अवधि तपाईँका लागि धनका लागि अत्यन्तै राम्रो जान्छ। परिवार तथा कुटुम्बका व्यक्तिहरूद्वारा समेत धनको सहायता प्राप्ति हुनेछ, धनप्राप्तिको योग बन्नेछ। यो समय अवधिमा चाहिँ तपाईँलाई ससुराली पक्षको व्यक्तिहरूद्वारा समेत केही सहायता अवश्य मिल्नेछ धनका मामलामा। यदि तपाईँले विगतमा कोही कुनै इन्सुरेन्स आदि चाहिँ गर्नुभएको थियो यदि भने इन्सुरेन्स आदिबाट समेत तपाईँलाई लाभको प्राप्ति हुनेछ, फाइदा हुनेछ, विशेष गरी त्यो धनको फाइदा हुनेछ। र तपाईँको यो समय अवधिमा चाहिँ तपाईँको कोही कुनै जोरी बैरी शत्रुले तपाईँलाई परेशान गरिराखेको थियो यदि भने तपाईँ चाहिँ शत्रुमाथि अधिक हाबी हुनुहुनेछ, शत्रुलाई परास्त गर्नुहुनेछ। तपाईँको कोही कुनै मुद्दा मामिला चलिराखेको थियो यदि भने त्यो मुद्दा मामिलामा चाहिँ तपाईँलाई विजय मिल्नेछ। यदि तपाईँले कोही कुनै प्रकृतिको प्रतिस्पर्धी इक्जाम चाहिँ दिनुभएको छ यदि भने त्यो प्रतिस्पर्धी इक्जाममा चाहिँ तपाईँलाई सफलता मिल्नेछ। त्यसै गरी तपाईँको कर्मक्षेत्रमा उन्नति र प्रगति हुनेछ। तपाईँले चाहिँ यो जुन गुरु ग्रह जो चाहिँ तपाईँको 152 दिन लगभग आफ्नो उच्च राशिमा रहन्छन्, सो समयमा चाहिँ तपाईँको जागिरका क्षेत्रमा प्रमोसन हुनेछ। तपाईँको करियर धनका मामलामा चाहिँ अत्यन्तै राम्रो साबित हुनेछ। विशेष गरी यो समय अवधिमा यदि तपाईँ ज्योतिष तथा तन्त्र मन्त्र, रेकी र योगा जस्ता क्षेत्रमा काम गर्नुहुन्छ यदि भने पनि तपाईँको यो समय भाग्योदयकारक साबित हुनेछ। तपाईँले यी क्षेत्रलाई नै पेसा व्यवसाय बनाएर काम गरिराख्नु भएको छ यदि भने यो समय अवधिमा तपाईँको राम्रो चाहिँ आय आम्दानी हुनेछ र तपाईँले गरिदिएका काम धन्दाहरू जो तपाईँले दोस्रो व्यक्तिका लागि जुन काम गरिदिनुहुन्छ उनीहरूको कार्य पनि सफल हुनेछ, तपाईँलाई जस मिल्नेछ। यो समय अवधिमा चाहिँ तपाईँको चाहिँ यदि तपाईँले चाहिँ कोही कुनै पारिवारिक व्यापार व्यवसाय आदि सम्हालेर बस्नु भएको छ यदि भने तपाईँको लागि यो पारिवारिक व्यापार व्यवसाय उन्नतिको कारण र कारक बन्नेछ। यो समय अवधिमा चाहिँ तपाईँले चाहिँ कोही कुनै व्यापारलाई चाहिँ विस्तार गर्न चाहनुहुन्छ यदि भने तपाईँले चाहिँ व्यापार विस्तार गर्न सक्नुहुन्छ। व्यापार वृद्धि गर्न, व्यापार विस्तार गर्नका लागि यो समय अवधि तपाईँको लागि भाग्योदयकारक रहन्छ। यस्तो समय अवधिमा चाहिँ यदि तपाईँले व्यापार व्यवसाय तपाईँले चाहिँ स्वदेशमा गर्नुभएको थियो र अब म विदेशी क्षेत्रमा व्यापार गर्छु भनेर चाहिँ सोच बनाउनु भयो यदि भने अथवा बनाउनु भएको थियो र तपाईँले आजभन्दा अगाडि चाहिँ तपाईँको सोचलाई चाहिँ तपाईँले कार्यरूपमा बदल्न सक्नुभएको थिएन यदि भने जेठको 18 गतेपछि तपाईँले देश विदेशमा चाहिँ व्यापार व्यवसाय आदि वृद्धि विस्तार गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि भाग्योदयकारक साबित हुन्छ। त्यसै गरी धनको कारक बृहस्पति उच्च राशिमा धनस्थानमै गएर बस्छन्। यो समय अवधिमा धनको प्राप्ति त हुन्छ नै, यो समय अवधिमा चाहिँ तपाईँलाई भाग्यले समेत साथ दिनेछ, विशेष गरी धनका मामलामा। तर तपाईँ परिवार तथा कुटुम्बबाट भने अलिकता पर रहेर बसेर काम गर्नुहुनेछ यो समय अवधिमा। यो समय अवधि तपाईँले चाहिँ कोही कुनै आध्यात्मिक साधना आदि गर्नका लागि तपाईँका लागि चाहिँ लाभप्रद रहन्छ। यो समयमा तपाईँले गरेको आध्यात्मिक साधना तपाईँका लागि सफलताकारक रहन्छ। यो समय अवधिमा तपाईँलाई कोही कुनै गुण मन्त्र आदिको प्राप्ति हुन सक्छ, जुन तपाईँका लागि अत्यन्तै लाभपूर्ण रहन्छ। विशेष गरी यो समय अवधिमा अत्यन्तै महत्त्वपूर्ण कुरा, यो समय अवधिमा तपाईँलाई कोही कुनै सपनामा कोही कुनै मन्त्र दीक्षा आदिको प्राप्ति भएको खण्डमा त्यो मन्त्र तपाईँका लागि अत्यन्तै लाभदायक रहन्छ। विशेष गरी त्यो मन्त्रले तपाईँको करियरलाई एउटा उचाइमा पुर्याउनका लागि सहयोग गर्छ। कतिपय व्यक्तिहरूलाई सपनामा भगवान तथा गुरुको आशीर्वादले मन्त्रको पनि प्राप्ति हुने गर्छ। सायद तपाईहरूमध्ये कतिपय व्यक्तिहरूलाई विगतमा कुनै न कुनै मन्त्र आदि प्राप्ति भएको पनि थियो होला र मन्त्र प्राप्ति भएर पनि तपाईले तत्कालीन समयमा जति बेला तपाईलाई मन्त्रको प्राप्ति भयो त्यति बेला तपाईले मन्त्र लेख्न सक्नु भएन अथवा सम्झिन सक्नु भएन, तपाईले मन्त्र बिर्सिनु भएको थियो यदि भने यो समय अवधि तपाईको पहिला जुन मन्त्रको प्राप्ति भएको थियो त्यही मन्त्र तपाईलाई पुनः प्राप्ति हुन सक्छ। यो समय अवधिमा प्राप्त भएको मन्त्र सपनामा कोही कुनै प्रकृतिका मन्त्र आदि पाउनुभयो भने तपाईलाई स्मरणमा भएसम्म उठ्ने बित्तिकै लेखेर राख्नुहोस्, जुन तपाईको लागि भाग्योदयकारक साबित हुन्छ र तपाईको करियरलाई एउटा नयाँ उचाइमा पुर्याउनका लागि सहयोग गर्छ। शत्रुलाई परास्त गर्नुहुन्छ तपाईले है, जुन तपाईको लागि राम्रो पनि रहन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईको चाहिँ यो समय अवधि भाग्यका लागि एकदमै राम्रो है। अनि कोही कुनै रोग व्याधि आदिले चाहिँ तपाईलाई सताएको छ अथवा तपाईको शरीरमा कोही कुनै रोग व्याधि आदि छ पुरानो, जसको औषधि उपचार चलिराखेको छ तर त्यसको निदान भएको छैन अथवा निदान भएको थिएन यदि भने तपाईको शरीरमा चलिराखेको रोग व्याधि निदान भएर जानेछ। तर यो समय अवधि एउटा कुरो चाहिँ तपाईले एकदमै ख्याल गर्नुपर्छ। यो समय अवधिमा चाहिँ तपाईले आफ्नो वंश परम्परामा नचल्ने पेय पदार्थ, नचल्ने खानपान तपाईले नगर्नु तपाईका लागि अत्यन्तै राम्रो रहन्छ। यो समय अवधिमा चाहिँ तपाईले एकदमै ध्यान दिनुपर्ने कुरा, तपाईलाई जन्डिसको समस्या देखियो यदि भने चाहिँ यो समय अवधि चाहिँ तपाईले पीडा पाउनुहुन्छ है। त्यो कारणले गर्दाखेरि यो समय अवधि आफ्नो वंश परम्परामा नचल्ने प्रकृतिका तरल पेय पदार्थको प्रयोग नगर्नुहोस्, अधिक पानी पिउनुहोस्, जसले गर्दा तपाईको स्वास्थ्यलाई मजबुत बनाइराख्न सहयोग गर्छ। अन्य क्षेत्रमा भने तपाईका लागि समग्रमा राम्रो रहन्छ, भाग्योदयकारक रहन्छ, कर्म क्षेत्रमा उन्नति र प्रगति हुन्छ, जुन तपाईका लागि लाभप्रद साबित हुनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।